गायन्तीं सामध्यानावत्यगतेन मनसा पश्यन्ति योगिनं यस्सन्तं सहस्रगणदेवाय तस्मै नमः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव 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 वंशे विभूषितग्रामं पुण्यफलं दातु मानवभद्रागाजो जन्तु विश्वदत्ता सवृता देव सरतनो बाधो उमयेभ्यं यत्र पितरो भवन्तु मानवभद्रं कर्णेभ्यो। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गुणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानङ्गमं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमस्ते। ओम भगवते नमो। सरस्वती नमो गुणचानं राम नमः श्याम नमस्तानो केशवाय नमो। ओम नन्दनारायणाय नमो नमो। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको दशम स्कन्धको द्वितीय अध्यायमा पारायण गर्न गइरहेको छु। यसमा चाहिँ भ्रामरी शक्तिको बारेमा बताइएको छ। ज्ञानी नारदले विनम्र स्वरमा सोधिलिएथे जब उत्पत्ति हरिले सुनाउनुभयो श्री भ्रामरीको तब। धेरै वर्ष अगाडि त्यो अरुण जुन उत्पन्न भो दानव, त्यसले कष्ट दियो अनेक थरीका पातालमा नै तब। ब्रह्माको तप उग्र त्यो अरुणले गर्दै गयो बेसरी, जे माग्यो वरदान बक्सनुभयो ब्रह्माजीले त्यो गरी। थर्कायो खलले त्रिलोकभरिमा अन्याय धेरै गरी, सारा देव लगारी इन्द्र भई त्यो गर्ज्यो निकै बेसरी। भागी देवताहरू हिमाल गिरीको त्यो कन्दरामा गए, देवीको तुति प्रार्थना सब मिली रोई गरेका थिए। हे दुर्गे जननी शुभे जयकारी हौ र तारा पनि, मातङ्गी त्रिपुरा त्रिलोक जननी काला स्वरूपी अनि। सम्झे मलाई यदि कष्ट परे कहिले, भन्ने कुरा सकल सम्झिलियौ अहिले। गर्नुहोस् दया अब शिवे निज भक्त जानी, मारिदिनुहोस् असुरलाई छिटै भवानी। देखिन्छ जे जति सधैँ यहाँ भवनको तमासा, हुन्न हाँसिने तर पनि मनमा छ आशा। गर्नुहोस् दया हजुरले न त व्यर्थ आज, दुखी भयौँ अधिक लौ सुरका समाज। साक्षात् सूर्य र चन्द्रमा ग्रहहरू छौ देवता जो जब सब। तिम्रै अंश तथा चराचर पनि हुन् विश्वका मानव। आफ्ना भक्तहरू गरे परे शरणमा भन्ने विचारी कल रक्षा गर्नुहोस् शिवे अब छिटै पारी दयालु मन। बाह्रौँ सवारी हुन तेह्रौँ रुद्र सवारी हुन मनु, विष्णु सवारी चौधौँ हुन् भ्रामरी शक्तिका तनु। पर्दामा काल घोर जनले रोई पुकारा गरे, पाई सहस्र भोजन गरी प्रशस्त भोजन गरी आनन्दमा ती परे। तिम्रो कृति ठुलो छ विश्वभरिमा शाकम्भरी नामले जान्छन् स्वर्ग जपेर नाम त्यही नै अत्यन्त आनन्दले। हाम्रो शक्ति पुगे जति लडिसक्यौँ पुग्दैन हाम्रो बल। साह्रै उग्र भएर स्वर्गपुरीमा उफ्रन्छ व्रत खल। देउताको सुनि त्यो पुकार जननी तत्काल हर्षित भइन्। सामुन्ने सुरका स्वयं प्रकट भई हाँसेर आज्ञा दिइन्। गायत्री जप गर्दछ भक्त पनि हो त्यो दैत्य त्यही कारण। फर्कोस् त्यो जपबाट युक्ति सजिलो आफै विचारी भन। यसको केही उपाय शीघ्र गरिलौ केही युक्ति मैले पनि। मार्ने युक्ति म गर्दछु भनी बुझे साँचो भनेको सुनि। अन्तर्ध्यान भइन् त्रिलोक जननी यस्तो बुझाइ जब। थाले गर्न विचार देवगणले धेरै थरीको तब। त्यसको बुद्धि बिगार्नलाई गुरुजीहरूलाई पठाए अनि त्यसका सामु पुगे तुरुन्त गुरुजीको सिद्धि मिल्ला भनी। केही चर्को स्वरमा भन्यो अरुणाले देखि गुरुजी कन आएका किन शत्रु पक्ष भइलौ चाँडो मलाई भन। त्यसको भाव बुझी भने गुरुजीले नयाँ हुने कारण देवीकै सब भक्त छौ किन भयौ बैरी तिमी नै भन। त्यसको भाव बुझी भने गुरुजीले नयाँ हुने कारण देवीकै सब भक्त छौ किन भयौ बैरी तिमी नै भन। त्यस्तो तर्क सुनेर देवगुरुको व्रत अहङ्कारले त्याग्यो ध्यान र मन्त्र जप सहजै माता क्रिया दैतले। फर्केथे गुरुजी तुरुन्त जननी निकै रिसाई यता। जो जो शक्ति थियो सबै अरुणाको बिर्से समान भयो त्यता। गर्छु मङ्गल देवको अब भनी केही नबोलिकन उत्पत्ति भमराहरू गरिदिन् श्री शक्तिले त्यही क्षण। गई झम्टे सब दैत्यलाई भमरालाई लैलौ रिसाई जब। लागे दानव सैन्यमा मर्न सहजै निषोध भए ती सब। खाँचो केही परेन त्यो बखतमा साना ठुला अस्त्रको। देवताका हितमा निमित्त हुनगो संसार त्यो दैत्यको। तिनको ज्योति गई मिल्यो शरीरमा श्री भ्रामरीको जब। देवीको खुसीले गरे तुति त्यही ती देवताले तब। गर्दामा ध्यान जसको त्रिभुवनभरिमा भक्ति राखेर नृत्य भेट्छन् ऐश्वर्य ठुलो सकल सुजनले छन् उनकै शक्ति सत्य। आँटेमा दृष्टिले नै त्रिभुवनभरिको सृष्टि संहार गर्छिन्। त्यस्ती श्री शक्ति रूपा त्रिभुवन जननी भक्तिले खुसी हुन्छिन्। योद्धा ठुला मधुर कैटभ वीरलाई मार्दा भए प्रभुजीले जुन शक्ति पाई। तिनलाई देवगणको छ प्रणाम दिएर रक्षा सदा गरिदिने नगरी बगाबेर। योद्धा भयो महिष दानव उग्र वीर, त्यसलाई मारिदिनु भयो शरणमा लडेर। योद्धा भएपछि निशुम्भ र शुम्भ वीर, तिनलाई मारिदिनु भयो रणमा जटेर। त्यस्ती जगत जननीको पदमा नुहेर, गर्छौँ प्रणाम जननी कन बार बार। दुखी समस्त सुरलाई बुझेर नित्य, गर्ने दया हजुरमा छ सदैव सत्य। इति श्री समाप्तम शुभम। ओम श्री हरये नमः। श्री परमात्मने नमः। नारायणाय नमः नमः। दशम स्कन्धको तृतीय अध्याय पनि समाप्त भयो। ओम जय श्री कृष्ण। श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।